चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सुदूर थली भैझली मली आइगैन गमरा, बिरुडा भिजी पवित्र भया हमरा भितर। गौँ कलाउ मास गतका गेडा भिजिग्या गुराउँस, देउताका नोला तामाका ताउला कोसेलीकी बास। पवित्र तिथि पञ्चमी आयो गोर्या घर लिपिया, मलौट्या पनि पुर्खाकी डल्ली श्रद्धाले रिटिया। मास्टर दादी रुइसिंह बजाई दाइन बखरेका, भैँसोला दादी फर्किया घर आइगाड तरेका। खष्टीका दिन नोलाकी गोरा बिरुडा पखाली, सुदूरकी नारी श्रद्धालु न्यारी पुइनाज चाखली। धान रे साउका बोटकी गोरा पूजन अद्दी छन्, ओ गोरा इजा सद्बुद्धि दिजा सम्झना भद्दी छन्। सप्तमी तिथि क्वार कन्या ल्याउनिन् गोरा देवी घर, बामन बज्या आइगया भणी होइजानी खबर। पूजाकी थाली निसरा हाली दुधाका औँसेकी, मूलको जल धतुरो फल गोरा माइकी लेखी। उजाली गोरा गोरिया नौली उपास हुन्निन, नेजा रे ध्वजा दीप रे धूप रीतकी पञ्चनी। बचाइराइछ पुर्खाको चिनो संस्कृति माणेर, पूजन गरी फर्कनिन् घर मन शान्त पाडेर। अष्टमी तिथि गोराका खला देवीको पूजन, सुदूर थली मिली जाऊ इजु पुनर्जनम। नाच रे नाच ओलोली गोरा तमै बट्टी नाच, नाककी मेरी नथिया घरै कैलाई देऊ म बाँच। नथिया लोली म खोजी ल्यायौँ भन्ना महेश्वर, गोराको साथ छाड्या नै कभै जगत ईश्वर। सयानी सभा धुमारी चैत खेल्ला घुमाई घुमाई, उभुना भौल्या डेउडाका भाका खेल्ला रमाई रमाई। खेलमेरी दरी दरीका दरी चेलबैनी खेल्लिन, लाहुर्यानी बौज्यू माया रे पिर्ती झलना रेलिन। हल्लरी बाला कल्लोरी बाला खेलन्याइ रुबस, फट्काउना फल पिछाउडी चाल हात छोड लौ आश। बिरुडा दाना टिका लाई चाना सिस्नारी दिनी छन्, भादली भुटी प्रसाद रूपी खाइजानु भन्नी छन्। धुनी लै बल्ली दाइन लै बज्या गोराका खलामाइ, मनका गाँठा फोइदिना छाँटा गलामा गलालाई। धन्य हो मेरी सुदूर थली जुगौँ अजम्बरी, हौसिया ज्वाना अँगाल जिहाली लाइहाल्ला लम्मरी। रहड फेडी सेलाउना गोरा दुधागो लाइहाल्ला, राम रे कृष्ण गौरी रे शिवका सम्झना गाइहाल्ला। यै माटी जपी संस्कृति भजी झल्कना सजाउना, पुर्खाले बोकी राख्याकी कृति सन्तति बचाउना। लागिया आब पर्वका लाम राम होइजाऊ राम होइजाऊ, सुदूर थली देउताकी डल्ली घाम होइजाऊ घाम होइजाऊ। सुदूर थली देउताकी डल्ली घाम होइजाऊ घाम होइजाऊ।
हरि हरि दुबा चौडा सेवा कैकी भैछ, हरि हरि दुबा चौडा सेवा कैकी भैछ। सेवा त भागेश्वर देउ बोल्या सेवा मेरी भैछ, भागेश्वर देउ बोल्या सेवा मेरी भैछ। सेवा त तुमरी गोसाइँ महिमा कैकी होली, सेवा त तुमरी गोसाइँ महिमा कैकी होली। हरि हरि दुबा चौडा सेवा कैकी भोली, हरि हरि दुबा चौडा सेवा कैकी होली। असी गाउँ देउ बोल्या सेवा मेरी होली, असी गाउँ देउ बोल्या सेवा मेरी होली। सेवा त तुमरी गोसाइँ महिमा कैकी होली, सेवा त तुमरी गोसाइँ महिमा कैकी होली। हरि हरि दुबा चौडा सेवा कैकी होली, हरि हरि दुबा चौडा सेवा कैकी होली।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। कलावती भट्टजीको आवाजमी रेकर्ड भएको धुमारी सुणाइथ्या, उहै पैल्ली देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना सुणाइथ्या। ए माटी जपी सम्झना रूपी झल्कना सजाउन शीर्षकको झ्याउरे छन्दको रचना थ्यो देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको। भागेश्वर गाउँपालिका चुल्ल सिराल डडेलधुराको जरमथलो, बागबजार डडेलधुरा अच्याल बसाहन। खुबै रुबस रचना कोसेली थ्यो। उत पिछ्याडी धुमारी सुणाइथ्या हमले कलावती भट्टजीको 2-3 वर्ष पहिले रेकर्ड भएको। आज लगै 8:40 सम्म देउडा साहित्यकार मित्रका रचना, केही धुमारी, केही फाग, केही चैत, जि लगै हम समेट सक्दाउ, सुणाइ सक्दाउ रे बाँकी साहित्यिक रचना लगै। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीले दुई दिन हाँसेर बिताउँ यै मनुष्य चोला शीर्षकमी लेखिराइछ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे। दुःख के हो सुख के हो सुदोइको भरम, आफू खुसी और खुसी यै ठुलो धरम। लोभ लालच ईर्ष्या अहंकार यै हो ठुलो दुःख, यै कुरालाई व्यवहार है हटाइयाले सुख। दर्ता भया कि छ साइबौ जिन्दगीका भाग, कि लैनु हो मर्यापछि क्याइ गद्दु हो आग। के ल्याया रे के लैनु छ यै धरतीकी धार, मर्यापछि सँग जान्या मात्र कर्मकार। मर्यापछा कैलाई था छ के जुनी पाउनु छ, योइ जुनी सफल पाडौँ हाँसी रमाउनु छ। यो हमरी अमूल्य जुनी भाग्यले पायाको, कसैकी नाइ हो यो धरती पाउना होइ आयाको। चेतनशील प्राणी हाम कति भाग्यमानी, क्याइ गद्दु हो आत्महत्या मद्दु जानी जानी। वेद पढ पुराण पढ मति फिरन्छे कि, मर्या परान याइँ रन्छ कि स्वर्ग छिरन्छ कि। लोभ लालच गद्या मान्स झानो भुक्ती भुक्ती, जिन्दगीमा सबै ठुलो मद्या बेलाइ मुक्ति। जिन्दगी यात्रा हो हमरी संघर्ष गद्दुइ हो, काइँलाई दुःख काइँलाई सुख भागको टाद्दुइ हो। दैवले दिन्या हो बाटो हिट्टो आफैले हो, पैतोला चलाउन जाण्या दुःख बैरी के हो। त्यताका जिउना मार्गै ठुला आफ्नै कर्म, मन दुखाया पाप हुन्छ हाँसी बाँच्या धर्म। कोइ पराणी कति दुःख जनावर हेर, हाम त हौँ विवेकशील सुल्टी सोच फेर। जति बाँच्यो हाँसी हाँसी धर्म कमाउनु हो, मद्या बेला मुक्ति हुने बाटो समाउनु हो। लोभ लालच छोडी हेर मन हलुका होला, दुई दिन हाँसेर बिताउँ यै मनुष्य चोला। आइर्या तिउबार त्यार कोरोनाकी आँच, दैला बसी रुना है त आँगनैमा नाच। विश्वव्यापी महामारी गरिहाल्या सामना, गौरा तीज तिउबारको छ शुभकामना, गौरा तीज तिउबारको छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीले दुई दिन हाँसेर बिताउँ यै मनुष्य चोला शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारी आँसुजीलाई। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको एक रचना छ, बगरकोट डडेलधुराका मित्र, शान्ति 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 भण्या लाज शर्म जन माण्या शीर्षकमी। देशको विकास अद्दाइ शान्ति चाहिने रहेछ, अशान्तिको वातावरण धेक्कु पड्या भएछ। आध्यात्मिक, आधिभौतिक, अधिदैविक शान्ति, तीन शान्ति लेखिरहेछ, कहाँइ पडी भ्रान्ति। वैयक्तिक, सामाजिक शक्ति, सांसारिक शक्ति, तीन शान्ति निकेरी भयो, नाइ हुन्या हो क्रान्ति। क्रान्ति पछा शान्ति हुन्छे इसो लै भणन्थ्या, यै देशमाइ क्रान्ति लै भई शान्तिको गणन्थ्या। शान्तिका अग्रदूत लगै इसै देशमा भया, शान्ति आफैसँग लैग्या, अशान्ति छाडिग्या। पैल्लीका राजाले ल्याइथ्यो शान्तिको प्रस्ताव, गोली हाणी मारिदियो वंशै भ्यो सखाप। अशान्ति कोरोना ल्यायो विश्वभरि छायो, यैका लाग्दा काम कर्तव्य बन्द भइआयो। शान्ति शान्ति भन्ना भन्ना दिन बितन लाग्या, अरी खान्या मान्सकिलाइ दिन खडन लाग्या। संसार परिवर्तनशील भयो गोलमोल, आफ्नी रक्षा आफै अद्या बुद्धि ताला खोल। विवेक जाँचकी भैछ कुरा ठिकै रैछ, अविवेकी मन सुत्याकी गति इसी भैछ। शान्तिको सन्देश दिन्या कसो मान्स रैछ, खोज्जा खोज्जा दिन गया कैले चान्स पाइछ। व्यक्ति शान्ति समाज शान्ति पैल्ली त धेकिन्थी, आब त आफ्नी शान्ति कहाँइ प लेखिन्थी। समाजवादको शक्ति बढ्यो, परम्परा खड्यो, सामाजिक अशान्ति चढ्यो, नारा मात्रै बढ्यो। छाउपडी अगाडि बढी, प्राकृतिक जोस बढी, नौताड धामी कामद्या बेला हाणी देली छडी। रक्षा पन्यु बदलिगई, राखी चली आइगई, भाइबैनाको आपसमाइ प्रेम बढी लाइगई। ऋषिका सन्तान सबै ऋषि पूज्य तबै, ऋषि तर्पण अद्दकिलाइ आगा बढ्या सबै। तागाधारी मान्स लगै जनै फेद्या हुन, ब्रह्मसूत्र धारण अद्दा सबै हिन्दू जन। ब्रह्म जाण्या बाहुन हुन्या शास्त्रमा लेखिन्या, स्वधर्म नमान्या मान्स कसकसो धेकिन्या। हिन्दू धर्मावलम्बीले लै परधर्म नमाण्या, पैसामाइ बेचिन्या मान्स इसा थाइ क्या भन्न्या। धर्म कर्म रेस्ट अद्दा, टेस्ट कैको अद्दा, तबै त जमाना इसा अकालैमा मद्दा। धारण अद्दा योग्य वस्तु त्यै धर्म भणन्थ्या, जैकी जसी धारणा भई सोइ कुरा माणन्थ्या, जैकी जसी धारणा भई सोइ कुरा माणन्थ्या। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो, बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो, शान्ति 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 भण्या लाज शर्म जन माण्या शीर्षकमी। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई। गुणस्तरीय प्राविधिक शिक्षा पढ्न चाहने एसईई उत्तीर्ण विद्यार्थीका लागि खुसीको खबर। सिटिइभिटीबाट सम्बन्धन प्राप्त भागेश्वर माध्यमिक विद्यालय अमरगढी 8 टाँटर डडेलधुरामा शैक्षिक सत्र 78-79 का लागि डिप्लोमा इन फरेस्ट्री वन विज्ञान संकायमा सीमित सिटमा भर्ना खुलेको छ। साउन 30 गतेबाट आवेदन सुरु भइसकेको र आवेदन फाराम भदौ 18 गतेभित्र बुझाइसक्नुपर्ने भएको हुँदा समयमै सम्पर्क गर्नुहोला। भागेश्वर माध्यमिक विद्यालय, अमरगढी 8, टाँटर, डडेलधुरा। सम्पर्क नम्बर 9848493749, 9848855664, 9848802641। विद्यालयको इमेल bhageshworss.ddl@gmail.com मार्फत समेत आवेदन दिन सकिनेछ। यो व्यापारिक बढाउलो थ्यो। आजि गीत रचना सुण्नाउ। आचार्य शरदराज भट्टजीको रचना छ, श्रीमद्भागवत कथावाचक भणी लेखिराइछ। पुर्चुणी भटना घोर्सैनी बैतडीको जरमथलो, बेदकोट नगरपालिका, शान्तिटोल, चम्फापुर, कञ्चनपुर माल बसान मौजौ। श्री कृष्ण जन्माष्टमीको शुभकामना भणबर लेखिराइछ एक रचना, छन्दको रैछ। कृष्णको अवतार भयाको साँचो अझलै खाँचो छ, अधर्म यै ठाउँ धरतीमा बढ्यो आउन्या बाँचो छ। जब जब होलो धर्ममाइ हानि अधर्म बढलो, तब तब अवतार लिबर मुइ धर्मलाई बचाउँलो। धर्मलाई हानि छ भुणी जाणी नाइरनो मुइ चुप, अधर्म बढ्या गौमाता सड्या चर्चा सुण्यौ खुप। नारद काँ गे रैबार ल्याउने तन सबै ठौरका, कै लोकमा के छन् समाचार भण गाई रे बडका। देवभूमि मेरो धर्मको थलो नेपाल देशमा, के भया इसा नरपिचास जसा मान्सनका भेषमा। के सुण्या मैले साँच्ची ब हो कि गौमाता रोयाको, अझलै मुखी खबर नाइथी नारद काँ गयाको। के सुण्या मैले गाईको दुध खाई रोडमा खेद्याको, रोडका मुइले इचला भिणा गाई बाछा मर्याको। गरुडलाई मुइले भुण्याको भया देवभूमि घुम्नलाई, गरुडमा बसी हेरन लाग्यौँ तन गाईमा डिट पडिगई। गरुडलाई सोध्यौँ कै ठौर ल्यायै सुदूर झान्या हुँ, तै ठौर यज्ञ गाई घिले अद्दा तोइ बास खान्या हुँ। गरुड भुण्णा छन् प्रभुखी इसो तोइ सुदूर भूमि हो, जै ठौर बसी ऋषि मुनिले साधना गर्यो हो। बदेल्या याँका मान्सौनका चाला यज्ञ सब छाड्या हो, श्रद्धालै छाडी गौसेवा छाडी समाज जड्या हो। दुध दही घिको महत्व नाइथी जाण रक्सी महान, पाठ पूजा छाडी तासका पाछा और गद्दा बहाना। फलाहार छाडी व्रत सब छाडी बिफ मम खाना छन्, गाई चराउन छाडी तासका पाछा गाई काँ झाना छन्। श्रीमती एक्ली घाँस काट्ट झान्थी, घाँस काट्या ठाउँ नाइथी, विदेशी रुप्या लोभमा पडी घाँस काट्या बन्नाइथी। श्रद्धा लै नाइथी गौसेवा अद्या सरकार बहाना, कुकुडा माछा बाकरा पाली झिक रुप्या चाहना। नाइथी महत्व थाहा यिनलाई गौमूत्र दुधैको, बिफ खान लाग्या गाई काटिबर कोरोना आइग्यो। अझलै यिनलाई नाइ रिटी फाम, हे प्रभु तम सोच, सुधार यिनलाई कसेरी प्रभु तमुइ बाटो खोज। गरुड तेरो भण्याको कुरा के कति साँचो छ, खबर सत्य लिएर आउन्या नारदको खाँचो छ। देवभूमि मेरो सुदूर देश अनर्थै भएछ, पृथ्वी मेरी गौरूप धरी तै देश रोइरैछ। गीता भागवतका पाठ मुइले गद्दा त धेक्याको, तनरा भित्र गाईको महत्व हुँ मैले लेख्याको। क्याकीलाई इसो नजाण्या जसो तम सबले गर्याको, रात दिनै झान्छौ महेन्द्र मार्ग गाई बाछा मर्याको। मर्याका गाईलाई सुरक्षित डर्या खुल्लामा जन छाड्या, हेलासार गरी इसरी छाड्या रोग आयो भणी जाण्या। रोडमा छाड्या गाई नलैझा घर घर एक एक, सरकारलाई मेरो आदेश छ यही गरोस् रेखदेख। पराणी सबलाई सुरक्षा दिनु सरकारको कर्म हो, सबैको रक्षा सबैले गद्दु सनातन धर्म हो। व्रत रे पूजा दुत्या रे दशैं अरौन्छौ धुमधाम, गाईको दुख दूर अद्दु हो भणी तम नाइथी फाम। जो मेरा भक्त हुँ भणी पूजा व्रत लै बसान, आदेश छ मेरो गौरक्षा गर न दुनियाँ हाँसान। गौमाता सुखी बनाया तमले उपवास जन गर्या, यो बाचा दिनु मै तमखीलाई जिउनाइ हो सब तर्या। खानदान ताद्या आशीर्वाद मेरो गौसेवा गद्देलाई, वैकुण्ठ दिने प्रतिज्ञा मेरो सेवा गरी मद्यालाई। यो मेरो जन्म दिनको सबलाई छ शुभकामना, यै पाली गाई छन् रोडमा पड्या जन हुन् आउनामा। यै पाली गाई छन् रोडमा पड्या जन हुन् आउनामा। आचार्य शरदराज भट्टजीको रचना थ्यो कृष्ण जन्माष्टमीको शुभकामना भणबर यो रचना लेखिराइथ्यो। शान्ति टोल चम्पापुर कञ्चनपुर मालको बसाइ, पुर्चुणी भटना घोर्सैनी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद आचार्य शरदराज भट्टजीलाई यो रचना कोसेलीकीलाई।
हिट गोसाइँ मया सर मेरा माइत जाउँ, हिट गोसाइँ मया सर मेरा माइत जाउँ। तुमरा माइत रान्यौ क्यारे ख्वानी ख्वाल्यौ, तुमरा माइत रान्यौ क्याउ रे खानी ख्वाल्यौ। हमरा माइत गोसाइँ घिउ रे केला खुवाउला। हमरा माइत गोसाइँ दुधैले चुठाउला। डोली चढी आउने लोली पुया हिटी आइनो। डोली चढी आउने लोली पुया हिटी आइनो। बदमास सुकुली पछ्या लोली माइत आइनो। बदमास सुकुली पछ्या लोली माइत आइनो। लोली गोरा माइत आइन क्याउ कोसेलो ल्याइनो। लोली गोरा माइत आइन क्याउ कोसेलो ल्याइनो। हम आया जिया मेरी पञ्चन बिरुडी। हमले आजिया मेरी पञ्चन बिरुडी। उगाड उगाड हिजो सुनैका सुङ्याड। उगाड उगाड हिजो रूपाइका दुवाड।
डिप्लोमा इन फोरेस्ट्री वन विज्ञान पढ्न चाहने एसईई उत्तीर्ण विद्यार्थीका लागि सुनौलो मौका। सुविधाजनक छात्रावासको व्यवस्था भएको, दक्ष प्राविधिक शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, शिक्षण सामग्री तथा प्रयोगात्मक सामग्रीहरूको पूर्ण व्यवस्था भएको, उत्कृष्ट प्रयोगशालाको व्यवस्था भएको, उत्कृष्ट तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था भएको, ई-लाइब्रेरी तथा सुविधाजनक पुस्तकालयको व्यवस्था भएको, audio visual integrated board, projector र अनलाइनका माध्यमबाट अध्यापन गराउँदै आएको, आधुनिक प्रविधियुक्त कम्प्युटर ल्याबको व्यवस्था भएको, प्रयोगात्मक अभ्यासका लागि विद्यालयमै नर्सरीको व्यवस्था भएको। भागेश्वर माध्यमिक विद्यालय, अमरगढी 8, टाँटर, डडेलधुरामा शैक्षिक सत्र 78-79 का लागि भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। फाराम बुझाउने अन्तिम मिति यही भदौ 18 गते। यो व्यापारिक बढाउलो थियो। उहे पहिले हामीले मन्जु देवी बिष्टको आवाज डाको सुणाइथ्या। आज है 2-3 वर्ष पहिले रेकर्ड भएको पिलकोटा ओडीगाउँ पहाडको घर, अच्याल ओदाली कञ्चनपुर बस्छौ भणिबर उही बेला ठेगाना टिपाइरहेथ्यो, तसै आवाज डाको सुणाइथ्या। अब आजि रचना कोसेली सुण्नाउ, गोरा आइगैन खला चम्किरहे म जन्म्याका थला शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना, अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराका मित्र। झिमझिम्या पानीको धारो लेग कुइडो धुप्प, ओर्काई फर्काई धेक्की नैन भैछ अनार चुप्प। धानले बैस फोडी राइछ बाला झुली खेत, घोगा चुटी टजुयाका थोकाई वन बेत। यिन दिन निउकुना हुना काजबारको न्यारो, आफ्नो भाषा आफ्नो भेष संस्कृति छ प्यारो। अर्को छ रौनक यैको अर्खोइ छ चलन, संस्कारका सौका ठुला लाग्या हुन् ढलन। सालभरि लुक्याका व्यथा खेलमा खोलेर, भाइचारा साटासाट हुन्छ गीतैमा बोलेर। फाग सगुन चैत देउडा धुमारीका ध्वनि, अर्याल बछ्याउ मौरा सबै सुण्दिना गुनगुनी। पुराना अलौकिक गाथा मुखैमा रट्याका, आजभोल चैतका बोली छन् थोक्काइ घट्याका। तीन रात्रि पञ्चम रात्रि गोरा राखी घर, गुन्जिना सुरिला भाका खला वरपर। चाल्नीका पैतलाका सुर्नीका फागका, चैतरे धुमारे उसाइ उसाइ छन् रागका। चेतमा चमक्क चम्कौ आफ्नी भाषाले, जित्छ उइ तागत कुनकी सम्झिर्याउ आशाले। कुयौलीको फूल कन्हौ आफ्नै प्यारो छ, नहोलो झुराको कटो बाल्लाकी द्यारो छ। आटो ढुटो आफ्नो निको गन्यौला खानकी है, भौतै छ बाँस डुब्त्या बण्न माथाला बान्की है। लोली गोरा फाग सगुन खला गुधुर्की छ, ए हौस काबुमा रैजा क्याले उधुर्की छ, ए हौस काबुमा रैजा क्याले उधुर्की छ। गोरा आइगैन खला शीर्षकमी, गोरा आइगैन खला चम्किरहे म जन्म्याका थला शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराका मित्र।
चोखै जति जलभरि ल्यान्थ्यौँ तै मसली कै बिटाल्यो चोखै जति जलभरि ल्यान्थ्यौँ तै मसली कै बिटाल्यो मछलीकाई बिटाल्या जल तै दखुलै नाइ पयाती मछलीकाई बिटाल्या जल तै दखुलै नाइ पयाती। ल्यानाइ ल्यानाइ कर कन्या चेल्यौ तै सखै गोबरै ल्यानाइ ल्याना ल्यानाइ कर कन्या चेल्यौ तै सखै गोबरै ल्याना। चोखै जति गोबरु ल्यान्थ्यौ तौ गण्या किडी कै बिटाल्यो गण्या किडीकाई बिटाल्या गोबरै दखुलै नाइ पयाथी। ल्यानाइ ल्यानाइ कर कन्या चेल्यौ तै सखै दुबटी ल्यानाइ चोख जति दुबटी ल्यान्थ्यौ तै बचुर्याइ कै बिटाल्यो बचुर्याउकाई बिटाल्या दुबा तै दखुलै नाइ पयाती बचुर्याउकाई बिटाल्या दुबा तै दखु।
कलावती धामीजीको डाको थ्यो। पोहोर साल नयाँ नेपाल एफएम दार्चुला बठे मोबाइलमै रेकर्डरबाट हामीलाई पठाइदिएको डाको थ्यो। खुबै रुबस डाको थ्यो। मोबाइलबाटै रेकर्ड भया हुनाले आवाज मन्नै अस्पष्ट आए, पहिला डाको त खुबै रुबस थ्यो। आजको कार्यक्रम यत्तिकै दाउ यत्तिकै मात्र हामीले समेट्न सके। 8:05 मै भोल आजि भेटघाट होली। बाँकी प्रसङ्ग, बाँकी मित्रका रचना, कृष्ण जन्माष्टमीसँग सम्बन्धित कैयौँ रचना छन्, तन रचना भोलको कार्यक्रममै सुनाउला। आज छुट्टिनाउ, बिदाबारी माग्दाउ, सँगै बसिबर साथ दिया हुनाले, सुण्दिया हुनाले चिउणाइकी बलाइ छ। नमस्कार।
भन्या किडीकाई बिटाल्या पिछायाइ दखुलै नाइ पयाती भन्या किडीकाई बिटाल्या पिछायाइ दखुलै नाइ पयाती।